को, राधा कृष्ण भगवान को जय जय श्री राधे। अनंत कोटि ब्रह्माण्ड नायक भक्तवाञ्छा कल्पतरु पिता अमरधारी सच्चिदानन्द घन भगवान श्री कृष्णका राधारमण भगवानका यी पावन चरित्रहरू नारदीय पुराण अन्तर्गत उद्धृत गरिएका छन् र पुरुषोत्तम महात्म्यका रूपमा एक महिनासम्म हामीहरू श्रवण गर्दछौँ। सूर्यवंशीय राजा दृढधन्वा र वाल्मीकि नाम गरेका वेदावतार महामुनिको दिव्य संवाद वार्तालाप यहाँ भइरहेको छ। बद्रीविशाल भगवानको पवित्र तीर्थमा नारायण महामुनिले देवर्षि नारदजीलाई यो कथा बताउँदै हुनुहुन्छ। नैमिषारण्य तीर्थमा सुतजी महाराजले बताउँदै हुनुहुन्छ अनि हामीहरू पनि यहाँ बताउँदैछौँ। यस्ता प्रकारले दृढधन्वा राजाले दीपदानको महिमा वाल्मीकिका श्रीमुखद्वारा श्रवण गर्नु। पुरुषोत्तम महिनामा दीपदान गराउने अति ठुलो पुण्य प्राप्ति हुन्छ। पुण्यका भागीदार बन्दछन् जीवात्माहरू। जसमा मणिग्रीव नाम गरेको एउटा शूद्रको प्रसङ्ग ल्याएर उसले चिउरीको तेल निकालेर पुरुषोत्तम महिनामा एक महिनासम्म अखण्ड दीप बाल्नाले त्यो जन्म पनि उसको सफल भयो, स्वर्गगति प्राप्ति गर्यो। अर्को जन्ममा पनि राजा भएर जन्मिएर अनेक प्रकारका भोगहरू भोग्ने सौभाग्य उसलाई मिल्यो। राजाले सोध्नु भएको छ यहाँ, भगवान उद्यापन विधि मुने भन्नुहुन्छ। अब चाहिँ यो पुरुषोत्तम व्रतको उद्यापन कसरी गर्ने हो, व्रत समापनको पूजा कसरी गर्ने हो, यो कुरा कृपा गरेर हजुरले बताइबक्स्योस् हे मुनिवर। एक महिनासम्म पुरुषोत्तमको व्रत बस्ने व्रतीहरू जो छन् उनीहरूले कस्ता कस्ता कर्म गरेर कसरी भगवानको पूजा कहिले कहिले गर्नुपर्दछ भनेपछि कृष्ण पक्ष, अहिले कृष्ण पक्ष चलिरहेको छ। जहिले पनि मलमास पुरुषोत्तम महिनामा पहिले शुक्ल पक्ष आउँछ अनि कृष्ण पक्ष आउँछ। अरू बेला चाहिँ पहिले कृष्ण पक्ष आउँछ र शुक्ल पक्ष आउँछ। वैशाख कृष्ण पक्ष पहिले आउँछ अनि वैशाख शुक्ल आउँछ। फेरि ज्येष्ठ कृष्ण पक्ष, ज्येष्ठ शुक्ल पक्ष। तर पुरुषोत्तम महिनामा चाहिँ पहिले अधिक शुक्ल अनि त्यसपछि अधिक कृष्ण भनेपछि एउटै महिनामा दुईटा पक्षको बिचमा यो अधिक मास परेको हुन्छ। योचोटि ज्येष्ठ कृष्ण पक्ष सकियो अनि अधिक शुक्ल पक्ष सुरु भयो। अब अहिले अधिक कृष्ण पक्ष चल्दैछ, अब फेरि शुद्ध ज्येष्ठ शुक्ल पक्ष यस पछाडि आउँछ। अधिक मासको कृष्ण पक्षमा अष्टमीका दिनमा, चतुर्दशीका दिनमा, नवमीका दिनमा अथवा शुभ दिन बनाएर अष्टमीभन्दा पछाडिको शुभ दिनमा उद्यापन गर्न सकिन्छ। अनेक प्रकारका उपचारहरू, पूजा द्रव्यहरू, विभिन्न प्रकारका मङ्गल द्रव्यहरू यस्तो तयार गर्नु, दिव्य मण्डप रचना गर्नु, जसमा आफ्नो शक्ति अनुसार विशाल सर्वतोभद्र मण्डल तयार गर्नु भनेको छ। अक्षताहरू रङ्गाएर ठुलो चौकीमा राता पहेँला यस्ता दिव्य दिव्य अक्षताहरू श्रृङ्गार गरेर अनि भगवानको आसन जसलाई सर्वतोभद्र मण्डल भनिन्छ, सबै प्रकारले जीवात्मालाई कल्याण गर्ने र सबै प्रकारका देवताहरू आएर त्यो दिव्य मण्डलमा विराजित हुने हुनाले सर्वतोभद्र मण्डलको अति ठुलो रहस्य छ। ठुला ठुला यज्ञ गर्दा गृहवास्तु पूजा हो, एकाह पुराण हो, सप्ताह पुराण हो, यज्ञ अनुष्ठान हो, कुनै पनि विशेष कर्म, अनन्त चतुर्दशीका व्रतहरू भए, एकादशी व्रत उद्यापनहरू भए, चतुराशीति पूजाहरू भए, यस्ता बृहत कर्महरू गर्नु पर्यो भने सर्वतोभद्र मण्डल बनाउन अति जरुरी हुन्छ। त्यो सर्वतोभद्र मण्डलमा सबै देवदेवताहरू विराजित हुनुहुन्छ र त्यसमा बीच भागमा कलश स्थापना गरेर त्यहाँ भगवान नारायणलाई आह्वान गरिन्छ, पूजा गरिन्छ। त्यसका बिचमा धान राखेर धानमाथि सम्भव भएदेखि अमूल्य रत्नहरूको, नत्र भने तामाको, पित्तलको, केही भएन भने माटाकै भए पनि कलश अति नै सुसज्जित गरेर कलशमा पानी हालेर यस्तो त्यत्तिकै राख्दा मात्रै पूजा हुन्छ भने त्यसलाई जति राम्रो बनाएर श्रृङ्गार गर्न सको भगवान त्यति प्रसन्न। कलशलाई चिटिक्क बनाएर श्रृङ्गार गर्नुपर्दछ। सकिन्छ भने गोमय भनेको गाईको गोबरद्वारा त्यहाँ चाहिँ अनेक प्रकारका दिव्य आकृतिहरू, स्वस्तिक चिन्हहरू, ओमकारका चिन्हहरू यस्ता बनाएर त्यसमा अनि जौलाई बिस्तारी एक दुई गर्दै रोप्नु पर्दछ। अनि अष्टमङ्गलका चिन्हहरू बनाउनु पर्दछ। अभ्रण कलश हुनुपर्दछ। कलश राख्दा अभ्रण भनेको दुलो नभएको, भनेपछि कलशमा एउटा मात्रै मुख हुनुपर्छ, दुईटा मुख भएको कलश कलशका रूपमा पूजा गर्न मिल्दैन। अब देशकाल परिस्थिति अनुसार हामीले करुवा लोटालाई पनि कलश भनेर पूजा गर्छौँ नि, तर कलशमा करुवामा के छ त? दुईटा मुख छन्, एउटा यतापट्टि छ, एउटा माथिपट्टि छ। तिनीहरू कलशका रूपमा पूजा गर्न मिल्दैन नियमअनुसार, किनभने अभ्रण कलशम भनेको हुन्छ। कतै पनि अन्यत्र छिद्र नभएको, एउटा मात्रै छिद्र भएको भनेपछि त मुख मात्रै हुनु पर्यो नि त।
त्यो पनि थाहा थिएन, बुझ्यो आज।
अभ्रण कलशम भनेको हुन्छ। भने त्यस्तो अभ्रण कलश, एउटा मुख छ, त्यसदेखि बाहेक अन्यत्र कतै दुलादुली छिद्र छैनन् भने त्यस्तो अति नै सुन्दर कलश तयार र त्यसका वरिपरि सर्वतोभद्र मण्डलमा अन्य चार कलशहरू स्थापना गर्नु, जसमा चतुर्व्यूहको पूजा गरिन्छ। व्यूह भनेको भगवानको पूर्ण अवतार भएको बेलामा भगवानकै साथमा अवतरित हुने भगवानका शेष, भगवानका सुदर्शन चक्र र भगवानका शङ्खको अवतार। व्यूह अवतारमा चाहिँ स्वयं भगवान आउनुहुन्छ, भगवान शयन गर्ने शेष आउँछन्, भगवानका शङ्ख आउनुहुन्छ र भगवानका चक्र आउनुहुन्छ। यसरी चार पुरुष एकैचोटि अवतार लिने जो अवस्था रहन्छ त्यो पूर्ण अवतारको समय हुन्छ, जसलाई व्यूह अवतार भनिन्छ। त्यो चाहिँ एक युगमा एकपल्ट मात्रै हुन्छ। त्रेता युगमा व्यूह अवतार थियो राम, लक्ष्मण, भरत र शत्रुघ्न, चार मूर्ति। द्वापर युगमा व्यूह अवतार थियो भगवान श्रीकृष्ण, बलरामजी, प्रद्युम्न र अनिरुद्ध, चतुर्व्यूह। यस्ता प्रकारले एक युगमा एकपल्ट व्यूह अवतार हुन्छ। भगवानको पूर्णावतार थियो राम, शेषको अवतार हुनुहुन्थ्यो लक्ष्मण, त्यस्तै प्रकारले चक्रको अवतार हुनुहुन्थ्यो शत्रुघ्न र शङ्खको अवतार हुनुहुन्थ्यो भरत। त्यस्तै प्रकारले द्वापर युगमा भगवानको पूर्ण अवतार भगवान श्रीकृष्ण हुनुभयो, शेषको अवतार हुनुहुन्थ्यो बलरामजी, अनि शङ्खको अवतार हुनुहुन्थ्यो प्रद्युम्न र चक्रको अवतार हुनुहुन्थ्यो अनिरुद्ध। यस्ता प्रकारले चतुर्व्यूह भगवानको पूर्ण अवतारमा हुन्छ, जो चाहिँ पूर्ण कलाले युक्त भएका भगवान अवतरित हुनुहुन्छ एक युगमा एकपल्ट। अन्य अन्य अवतारहरू मत्स्य, कूर्म, वराह, नृसिंह आदि एक युगमा धेरैपल्ट नै हुन्छन्, तर व्यूह अवतार चाहिँ एक युगमा एकपल्ट मात्रै हुन्छ। त्यस्ता व्यूह अवतार भगवानका चारवटा छुट्टा छुट्टै कलश स्थापना गरेर चार कुनामा अनि बिचमा भगवानलाई राखेर यसरी धुमधामसँग पूजा गर्नु, वस्त्रहरू चढाउने, यज्ञोपवीत चढाउने, पुष्पहरू चढाउने, माला चढाउने, चारैतिर दिव्य देवताहरूका, पीठ देवताहरूका, दिक्पाल देवताहरूका, द्वारपाल देवताहरूका पूजा गर्ने। पूजामा जो पूजा सामग्री छ मग मग वासना आउने हुनुपर्छ। यसो अगाडिपट्टि बस्यो भने त्यो पूजा चन्दन यसो भगवानलाई चढाउँ भन्दा चन्दन हरर वासना आउँछ। यसो छुने बित्तिकै सिमेन्टी ढलाइ गरे यस्तो औँलामै नआउने केसरी अहिले प्रयोग गर्छु नि, त्यस्तो प्रयोग गर्नुहुन्न। अति नै मगमग वासना आउने, यसो छुँदा लपक्क औँलामा आउने, भगवानलाई टिको लाउँदा पनि अन्त नदल्लिकन टपक्क जहाँ टिका लाउनु पर्ने हो त्यहाँ लाग्ने गरेको यस्तो श्रद्धा र प्रेमको पूजा भगवानलाई हुनुपर्दछ। अनि अर्घ तयार गर्नु बडा आनन्दले अर्घ पात्रलाई स्थापना गरेर अर्घमा मङ्गल द्रव्यहरू, फलहरू भए, दुबो भयो, कुश भयो, सर्स्यौँ भयो, जौ भयो, यस्ता अति नै मङ्गल मङ्गल द्रव्यहरू अर्घ पात्रमा स्थापना गरेर अनि दुवै घुँडा मारेर शिरभन्दा माथि अर्घ पात्र लगेर प्रेमपूर्वक भगवानलाई अर्घदान गर्नु। देवदेव नमस्तुभ्यं पुराण पुरुषोत्तम गृहाणाय मया दत्तं राधया सहितो हरे वन्दे नवघनश्यामं द्विभुजं मुरलीधरं पीताम्बरधरं देवं सराधं पुरुषोत्तमं। यस्तो मन्त्र उच्चारण गर्नु र अर्घदान गर्नु। हे भगवान, हे पुरुषोत्तम, यो अर्घ म अर्पण गर्दैछु, हजुर राधाले सहित भएर यहाँ विराजित भइबक्सेको छ। घनश्याम वर्णका, दुई हात भएका, मुरली लिनुभएका, पहेँला वस्त्र लगाउने, सबैलाई आनन्दित गराउने हे भगवान, मैले अर्पण गरेको अर्घ स्वीकार गर्नुहोस् भनेर यसरी भगवानलाई अर्घदान गर्नु। यसमा भक्ति हुनुपर्दछ। हरिम भक्त्या भनेको छ। जुनसुकै अवस्थामा पनि भक्ति चाहिँ हुनुपर्दछ, मनमा चाहिँ हरि नै विराजित हुनुपर्दछ, तब मात्रै दुःख हरण हुन्छ। सर्वम पापम हरति इति हरि, सबै पापलाई हरण गर्ने क्षमता जुन भगवानमा छ त्यस्ता भगवान हुनुहुन्छ हरि। दुःख हर्ने, कष्ट हर्ने, सबै प्रकारका विपत्ति हर्ने, सुख शान्ति प्रदान गर्ने। भगवानलाई ध्यान गर्दै अन्तर्ज्योति जगाउने भएका, वंशी लिएर जगतलाई वंशीको धुनले मोहित गराउने भएका हे मुरली मनोहर भगवान, अनेक दिव्य रत्नहरूले झरीझराउ भएका यस्ता मालाहरू, वनमालाहरू, वैजयन्तीहरू हजुरले धारण गरिबक्सेको छ।
किरीट कुण्डलहरू लगाइबक्सेको छ, मुकुट लगाइबक्सेको छ, यस्ता राधाले सहित भएका मुरली मनोहर भगवानलाई म पुष्प चढाउँछु भन्दै फुल चढाउने, बार बार नमस्कार गर्ने, बेला बेला जय जय पनि भन्ने। पुरुषोत्तम भगवानको पूर्णपात्रम ततो दद्यात् ब्राह्मणेश हिरण्मयम्। अनि सबै पूजा आराधना सम्पन्न गरिसकेपछि हातमा पूर्णपात्र लिएर सम्भव भए पूर्णपात्रमा हिरा मोती द्रव्य अनेक प्रकारका वस्तु पनि राख्ने, नत्र जे सकिन्छ अन्न राख्ने, फल राख्ने, भेटी राख्ने। यस्ता प्रकारले आचार्याय ततो दद्यात् दक्षिणाम विपुलाम मुदाम। यज्ञका आचार्यलाई धेरै धेरै दक्षिणा पनि दिने। ब्राह्मणहरूको प्रसन्नता पूजाको सिद्धि हुन्छ। अनि कैलो रङकी, सिङ पनि नभाँचिएकी, खुर पनि नफुटेकी, पुच्छर पनि नछिनेकी, बाछी भएकी, धेरै दुध दिने यस्ती गाईलाई तयार गर्नु। गाईका अङ्गमा सबै देवताहरू विराजित हुनुहुन्छ। गाईलाई किन पूजा गरिन्छ भने गाई भनेकी लक्ष्मीको अवतार, गाई भनेको धरती माताको अवतार, गाई भनेकी माताकी स्वरूप। जति बेला बालक जन्मन्छ स्तनपान गर्नु नै उसको प्राण रक्षाको एउटै मात्रै विकल्प हुन्छ। सबै कुरा बालकले पछि सिक्ने हो, तर जन्मिने बित्तिकै दुध पिउनुपर्छ भन्ने कुरा उसले पूर्व जन्मदेखिको संस्कारपूर्वक सिक्ने हो। अरू केही कुरा जानेको हुँदैन त्यो शिशुले, तर दुध खानुपर्छ, दुध चुस्नुपर्छ भन्ने कुरा जानेको हुन्छ। जब स्तन मुखमा पर्दछ, स्तनन्धयस्य स्तन एव जीविका, भगवानले भन्नुभएको छ, त्यो स्तनन्धय बालकको जीविकोपार्जन नै स्तनपान गरेर हुन्छ। भने यदि माताको स्तनपान गर्न पाएन भने गौ माताको दुध खाएर उसको प्राण रक्षा हुन्छ। तसर्थ गाई र आमा बराबर हुनुहुन्छ, यसरी शास्त्रले भनेको छ। एउटा असुरले कुनै बेला सारा देवताहरूलाई वध गर्नका लागि सक्षम बनो, सबैलाई ब्रह्मा विष्णु महेशलाई पनि समाप्ति गर्न सक्ने गरेको तपोबल प्राप्ति गरौँ, वरदान प्राप्ति गरौँ, सबैलाई म समाप्ति गरेर देवता भन्ने कुरै बाँकी नराखिकन अब मै देवता बनेर बस्छु भनेर सबैलाई मार्नलाई दसैँ दिशामा लखेट्न थालिसकेपछि कहीँ रक्षा गर्ने उपाय भएन, देवताहरू बच्ने ठाउँै भएन। त्यस्तो अवस्थामा कहाँ बस्ने त भन्दा गौ माताले भन्नुभयो, हे देवताहरू तपाईँहरू सबैलाई म आश्रय दिन्छु, आउनुहोस् मेरो अङ्गमा बस्नुहोस् भनेपछि सबै देवताहरू जति पनि हुनुहुन्थ्यो गएर गाईका अङ्गमा गएर निवास गर्नुभयो, बस्नुभयो। अब असुर आयो, गाईलाई मार्न त भएन, गोहत्याको दोष लाग्थ्यो, उसको सारा तपोबल खरानी हुन्थ्यो। धेरै समयसम्म उसले चाहिँ मार्नका लागि प्रयास गर्यो, देवताहरू गाईका अङ्गमा बसेर सुरक्षित हुनुभयो। त्यो भएपछि उसको जो वरदानको समय थियो त्यो सकियो, अनि देवताहरू बाहिर निक्लिनु भयो र त्यो असुरलाई वध गर्नुभयो। भनेपछि सबै देवताहरूलाई पनि आश्रय दिनुभएकी गौमाता भएको हुनाले गाई पूज्य हुनुहुन्छ। गाईका अङ्ग अङ्गमा देवताहरू हुन्छन्, गाईका स्तनमा चतुसमुद्रहरू हुन्छन्, गाईका मूत्रस्थानमा सर्वतीर्थ देवताहरू बस्छन्, गाईका रौँहरूमा सबै ऋषि महर्षिहरू बसेका हुन्छन्, गाईका पेटमा पृथ्वी माता बस्नुहुन्छ, गाईका सिंहका बीचमा महादेव बस्नुहुन्छ, नाकको श्वास प्रश्वास प्रणालीमा वायु देवता बस्नुहुन्छ, आँखामा सूर्य र चन्द्रमा बस्नुहुन्छ, खुरहरूमा अष्टपर्वत बस्छन्, गोबरमा लक्ष्मी बस्नुहुन्छ। यसरी हरेक ठाउँमा पुच्छरमा नाग देवताहरू बस्नुहुन्छ। भने गाईको अङ्गमा सारा देवताहरू हामीले जति पूजा गर्छौँ सबै गाईका अङ्गमा पूजित हुनुहुन्छ। किनभने त्यो अवस्थामा सबै देवता गाईका अङ्गमा विराजित हुनुहुन्थ्यो, त्यही भएर तत्तत् स्थानमा त्यति देवताहरूको पूजा गरिन्छ। तसर्थ गाई सधैँभरि पूज्य हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, सम्माननीय हुनुहुन्छ। गाईको सम्मान गर्नु, गाईको रक्षा गर्नु, गौ सेवा गर्नु नै हाम्रो सनातनीहरूको मूल मर्म हो, मूल धर्म हो। यसलाई हामीले यताउति गऱ्यौँ भने हामी सनातनमै रहँदैनौँ। श्री गौ माताको जय। यस्ता प्रकारले गाईलाई पूजा आराधना गरेर गौदान आदि कर्महरू गर्नु। श्रीमद् भागवत पुस्तकलाई पीताम्बरले वेष्टन गरेर स्वर्ण प्रतिमा आदि र तिल आदिले सहित बनाएर वैष्णव ब्राह्मणलाई यदि कसैले दान गर्दछ भने उसका जन्म मरणका चक्रहरू समाप्ति हुन्छन्, वैकुण्ठ प्राप्ति हुन्छ। करोड करोड पापहरू छन् भने पनि ती सबै डढेर खरानी हुन्छन्। भागवतको पुस्तक वैष्णव ब्राह्मणलाई दान गर्नुको यति धेरै ठुलो पुण्य रहेको छ। कांस्य पात्रमा तिल राखेर यदि दान गर्दछ भने उसका जन्म जन्मान्तरका पापहरू समाप्ति हुन्छन्। उद्यापनको पूजामा यस्ता कर्महरू गर्नु। अपूप बनाएर 30वटा सङ्ख्याका अपूपहरू घिउमा बनाइएका हुन्, जसमा चाहिँ छिद्रै छिद्र भएका हुन्। मालपुवा बनाउने भनेर त्यतिकै बाबर पकाए जस्तो यत्र यत्र डल्ला डल्ला बनायो भने त्यो मालपुवा हुँदैन। खानलाई त मिठास होला, तर जो पुरुषोत्तम महिनामा जस्ता मालपुवा बनाउनु भनेको छ त्यो चाहिँ त्यस्तो विधान हुन्न।
यसो हेर्दाखेरि त्यहाँ चाहिँ कम्तीमा पनि दुलै दुला देखिनु पर्यो। यता हेर्दा उता पारिपट्टि मालपुवा यसो राखेर उता हेऱ्यो भने त्यसले बिचमा ब्लक गर्न भएन, सबै उता देखिनु पर्यो। अति नै पातला, जसमा चाहिँ छिद्रै छिद्र परेका छन्, त्यस्ता खालका घिउमा बनाइएका अति नै स्वादिष्ट यस्ता मालपुवाहरू 30वटा सङ्ख्याका मालपुवा बनाएर अनि कांसको थालीमा, काँस्य पात्रमा, काँस्य थालीमा राखेर काँस्य थालीले नै सम्पुट गरेर त्यसलाई चाहिँ पीताम्बरले बेरेर स्वर्ण प्रतिमा स्थापना गरेर अनि पुरुषोत्तमको प्रीतिका लागि दान गर्नु। यस्ता प्रकारले अपूपदानको अति ठुलो महिमा छ। सम्भव भएमा पुरुषोत्तमको व्रत उद्यापन गर्दा 30 दम्पति, 30 जोडी दम्पतिलाई पूजा गर्नु भनिएको छ। सकिएन भने 12 जोडीलाई गर्नु, त्यसमा पनि सकिएन भने 5 जोडीलाई गर्नु, त्यसमा पनि सकिएन भने जति सकिन्छ त्यति जोडीलाई दम्पति पूजा गर्नु। यस्ता प्रकारले भगवानको पूजा आराधनाको क्रम छ। दम्पति पूजा गर्नु, स्वयं विष्णु र लक्ष्मी, राधा र कृष्णको स्वरूप स्मरण गर्दै पूजा आराधना गर्नु र अनि अनेक प्रकारका घिउै घिउमा पकाएका, दुधै दुधमा पकाएका, सक्खर मिसाएका, अति नै मिठा, यसो त्यो हातमा लिएर यसो खाउँ भन्दा घिउको धारा एउटा तुरुरुरु झर्ने गरेका यस्ता खालका नैवेद्यहरू बनाएर खुवाउनु। सच्चिदानन्द भगवानको है। ब्राह्मण भोजन गराउँदा यस्ता कुरा भोजन गराउनु, सबैको प्रसन्नताको विधान बताएको छ नि। अलङ्कार प्रियो विष्णु जलधारा प्रियो शिव। भगवान हरिको पूजामा जति धेरै श्रृङ्गार पेटार गरियो, जति राम्रा राम्रा वस्तुहरू अर्पण गरेर भगवानलाई चिटिक्क पारियो, अलङ्कृत गरियो, भगवानको कृपा त्यति वर्षिन्छ। अनि जलधारा प्रियो शिव, भगवान शम्भुलाई जति जल चढायो भगवानको त्यति प्रसन्नता हुन्छ, आशुतोष भगवानले त्यति कृपा गरिबस्नुहुन्छ। त्यस्तै नमस्कार प्रियो भानु, भगवान सूर्यलाई जति नमस्कार गरो त्यति भगवानको कृपा वर्षिन्छ, आरोग्यता प्राप्ति हुन्छ, निरोगी बन्दछ व्यक्ति सूर्यलाई नमस्कार मात्रै गर्दा। ब्राह्मणा भोजन प्रिया, ब्राह्मणहरूलाई मेवा मिष्ठान्न भोजन गरायो भने ब्राह्मण प्रसन्न, अति नै मिठो बनाएर भोजन गराउनु। अनि भोजन पनि ल्याएर यसो राखिदिएर ल गुरुजी है खानुहोस् है भनेर फेरि आफ्नो बाटो तताउने प्रतिर गरेर आफूले कच्चा कच्चा खान थाल्ने गर्नुहुन्न। ब्राह्मण भोजन गराउँदा आफू छेउमै बसेर अति नै प्रेमले हजुरका लागि यो बनाएको, गुरुजी कस्तो भयो, हजुरले प्रेमपूर्वक खाइदिनुहोस् भनेर भोजन गरुन्जेलसम्म अति नै विनय भएर छेउमा बसेर हजुरलाई के ल्याउँ, मिठो लागेको कुरो केही त थप्नुहोस् नि भन्दै भन्दै यसरी भोजन गराउनु भनेको छ। भोजन गराइसकेपछि पनि इलायचीहरू मिसिएका, ल्वाङहरू मिसिएका यस्ता ताम्बुलहरू तयार गरेर जो चाहिँ खाँदैखेरि हरहर मुखमा बास्ना आओस्, मुख शुद्धिर्थे ताम्बुलम भनिन्छ। भोजन गरिसकेपछि मुख शुद्धिका लागि ताम्बुल चढाइन्छ। भगवानको पूजामा पनि ताम्बुलको ठुलो महिमा छ। ताम्बुल अर्पण गर्नु, अनेक प्रकारका यस्ता मङ्गल कुराहरू अर्पण गरिसकेपछि दक्षिणा अर्पण गरेर अनि केही परसम्म विदा गर्न पनि जानु। केही परसम्म गएर श्रद्धा भक्तिले विदा गरेर नमस्कार गरेर ल है हजुरले आशीर्वाद दिएर जानु होला भनेर यस्ता प्रकारले दम्पतिहरूलाई अब सके 30 दम्पति नत्र जति दम्पति पूजा गरिएको छ सबैलाई श्रद्धापूर्वक विदा गर्नु। यी सबै कर्म गरेपछि आफूले पूजा स्थानमा विसर्जन गरेर अनि गुरुहरूका आशीर्वादद्वारा प्राप्त भएको जो प्रसाद छ त्यसलाई आफूले पनि श्रद्धापूर्वक ग्रहण गर्नु। यसरी यदि कसैले प्रेमपूर्वक, श्रद्धापूर्वक, भक्तिपूर्वक यो व्रतको उद्यापन गर्दछ भने नारी होस् अथवा पुरुष होस्, उसका दुःखहरू, दारिद्र्यहरू, दौर्भाग्यहरू सबै समाप्ति भएर जान्छन्। पुनर्जन्ममा जानुपर्ने जो कर्महरू सञ्चित भएर बसेका छन् भने ती कर्महरू पनि समाप्ति हुन्छन्, फेरि फेरि पुनर्जन्ममा जानु पर्दैन। यो लोकमा रहन्जेलसम्म बडा आनन्द प्राप्ति हुन्छ। शरीर छुटिसकेपछि पनि यमलोक जानु पर्ला, वैतरणीमा पर्नु पर्ला, नरकका कष्टहरू भोग्नु पर्ला भन्ने हुँदैन। शरीर छुटिसकेपछि त्यो दिव्य जीवात्मालाई भगवानका दूतहरू आएर विमानमा बसाउँछन् र हे सभ्यजन, हे मङ्गल कर्म गर्ने भएका, हे हरिका भक्त हुनुभएका हे जीवात्मन, आउनुहोस्, यो विमानमा बस्नुहोस् भनेर उच्च आदरसहित विमानमा बसाएर अनि चमर पङ्खाहरू हम्किँदै हम्किँदै बिरजा नदीलाई पार गराएर दिव्य वैकुण्ठको यात्रा गराउँछन्। यस्ता प्रकारले संसारमा रहन्जेल पनि सुख हुने, आनन्द हुने, सबै प्रकारका सौभाग्यहरू अभिवृद्धि हुने, दीर्घायु प्राप्ति हुने, सन्तान सुख हुने, यी सबै प्रकारका मङ्गल फल प्राप्ति हुने र शरीर छुटिसकेपछि अनि मोक्ष हुने यस्तो खालको यो पुरुषोत्तमको व्रत अति नै महत्त्वपूर्ण व्रत रहेको छ। यस्तो रहस्य रहेको छ महाराज।
भनेर दृढधन्वा राजालाई वाल्मीकि महामुनिले बताउनुभयो। सच्चिदानन्द भगवानको, श्री पुरुषोत्तम भगवानको। आफूले जे कर्म गर्यो त्यो कर्मको फल नै लिएर संसारबाट बिदा भएर जाने हो। हेर्नुहोस्, यहाँबाट संसारमा रौन्जेलसम्म अति नै आनन्द सुख भोग गर्ने हो। संसारबाट जाँदाखेरि कसैले पनि केही पनि लिएर जाँदैन। एउटा दृष्टान्त कथा छ। एकजना गुरुजी हुनुहुँदो रहेछ, एउटा व्यापारी खुब अभिमानी रहेछ। होटल व्यवसाय गरेर रेस्टुरेन्ट चलाएर 5 स्टार होटल चलाएर बसेको, कति कमाएको छ कति दमाएको छ, कतै अलिकति लु न यसो सत्कर्ममा लगानी गरेर मठ मन्दिर तीर्थ व्रत आदिका लागि, देवस्थानहरू बनाउनका लागि, पशुपतिनाथ भगवानको मन्दिर बनाउनका लागि भनौँ, कसैले दिनेवाला छैन। जानुभएछ, बाबु आज म तिम्रो होटलमा आएर सेवा लिन चाहन्छु, मलाई बस्ने उचित प्रबन्ध गर्छु भन्दा गर्छु। सबैभन्दा उत्तम श्रेणीको जो सेवा सुविधा थियो त्यो लिएर गुरुजी बस्नुभयो। एक दिन बस्नुभयो, उहाँलाई सेवा सुविधा आनन्द आयो। 2 दिन 3 दिन गर्दै गर्दै होइन मलाई त अलिक बस्न मन लाग्यो, महिना दिनको ग्राहक भनेर ठ्याक्र्याक्क बस्नुभयो। बसिसकेपछि अब उता मक्ख परेको छ, एक महिनासम्म यस्तो उत्तम कोटिको सर्वोत्तम कोटिको सेवा सुविधा लिएपछि अन्तिममा पेमेन्ट त राम्रै हुने भयो। जाने बेला भएपछि त काउन्टरमा आएर ल बाबु धेरै धेरै धन्यवाद, म चाहिँ बाटो लागेँ भनेर हिँडिहाल्नु भएछ। हतार हतार गएर द्वारपालहरूले जो थिए त्यहाँ रक्षकहरू बसेका गएर समाते। यत्रो सबैभन्दा उत्तम श्रेणीको सेवा सुविधा लिएर बस्ने, लाखौँ लाखको यहाँ बिल तयार भएको छ, धन्यवाद भनेर जाने कहाँ हुन्छ त्यसरी भनिसकेपछि अब के गर्नु त, मसित त जोगी हो गुरु हो केही छैन, दिउँ भने दक्षिणा छैन, मेरो यो कमण्डलु मेरो यस्तो जपमाला दिएर तिमीलाई पुग्दैन होला, के दिउँ त भन्दाखेरि अब केही छैन भने ल यहाँ बसेर खुरुखुरु भाँडा मोल्ने भनेर भाँडा मोल्ने काममा नियुक्ति गर्ने प्रयास गरौँ। बाबु यदि यस्तो निर्दय नबन, म एउटा काम तिम्रो गरिदिन्छु। के गर्नुहुन्छ भन्दा जब तिमी शरीर छोडेर परलोकको बाटोमा जान्छौ, म चाहिँ एउटा यस्तो चोकमा बस्छु जुन चोकमा चाहिँ स्वर्ग जाने र नर्क जाने बाटो छुट्टिन्छ, त्यो चोकैमा म बस्छु। जब तिमी त्यहाँ आइपुग्छौ त्यहाँ यसो भनसुन गरेर म तिमीलाई नर्क जाने होइन स्वर्ग जानेतिर पठाइदिउँला, म त्यति काम गर्छु भन्नु। भनेपछि चाहिँ ल हुन्छ, हो यत्रो ठुलो काम गरिदिए त यहाँ जे जे गरे पनि आखिरी गुरुजीले त्यो बाटो छुटिने ठाउँमा गएर स्वर्गतिर पठाइदिइहाल्नुहुन्छ, अब त यहाँ झन् कुकर्म गरी गरी कमाउन पाइने भयो भनेर अति प्रसन्न भएछ। ल हुन्छ गुरुजी, म त्यसो भए हजुरलाई छुटकारा दिन्छु। अनि गुरुजीले भन्नुभयो, बाबु त्यहाँ त दिनै पछि लाखौँ मान्छेहरू आइपुगेका हुन्छन्, तिमी नै हो भन्ने कुरा मैले चिन्नु पर्यो नि, तसर्थ तिमीले एउटा केही लिएर आऊ है भनेर के लिएर आउने भन्दा एउटा कागजमा त्यही नोट लेख्नुभयो। ल जब तिमी त्यहाँ आइपुग्छौ स्वर्ग जाने र नर्क जाने बाटोको बिचमा म स्वर्ग जाने बाटोतिर तिमीलाई पठाउनेछु भनेर आफ्नो हस्ताक्षर गरेर कोटका खल्तीमा हालिदिनु भयो। अति प्रसन्न भयो, सुरक्षित राख्यो, गोजीमा हालो, गुरुजीलाई बिदा गरो। अलिक पर पुगेपछि यसो सोचेछ, ओहो गुरुजीले त यो चिरकटो लिएर आउनु भन्नुभएको छ, मैले चिरकटो लिएर जान सक्छु त? अब भरे गएर कोट सिगौरामा झुन्नायो, भोलिपल्ट श्रीमतीले कता कागज हराइदिन् भने भन्दा होइन होइन, त्यो पनि मैले सुरक्षित गरौँला। वृद्धावस्थामा मेरो यो कोटमा राखेको कागज मैले भेटिनँ भने भन्दा होइन, त्यो पनि भेटौँला। मैले प्राण जाने बेलामा पनि मुठी पारेर हातमा समातेर प्राण जाला, तर शरीर पनि गएर चितामा जलाइदिन्छन्, त्यो कागज पनि जलेर त्यही खरानी हुन्छ। त्यत्रो प्रमाण लिएर जाने भनेको आखिरी जलाउँदा त त्यो पनि जलिगयो। गुरुजीले त उम्किने सूत्र पो लगाउनु भएको रहेछ भनेर फेरि गएर गेटमा पुगिसकेको गुरुजीलाई गएर पाखुरामा समातेर यसरी ठगेर जान खोज्ने, मैले यो चिरकटो लिएर कहाँ जान पाउँछु भनेपछि अनि शान्त भएर गुरुजीले भन्नुभएछ, बाबु स्वर्ग जान पाइन्छ एउटा चिरकटो लिएर आऊ भन्दा त तिमी लिएर आउन सक्दैनौ भने यत्रो कुकर्म गरी गरी कमाएर सारा सम्पत्ति थुपारेर चाहिँ तिमीले जम्मै लिएर जान्छौ त भन्नु। भन्ने बित्तिकै उसको सारा जति पनि अहङ्कार अभिमान थियो सबै छर्लङ्ग भयो। ओहो, यो संसारमा बसेर मैले यत्रो कुकर्म गरी गरी सारालाई दुःख दिदी, म खाउँ मै लाउँ सुख शैलवा मोज म गरौँ, म हाँसौँ मै बाँचौँ अरू सब मरुन् दुर्बलहरू भनेर यस्ता प्रकारले आफू मात्रै सुखी बनाऊँ, आफूले मात्रै कमाउँ दमाउँ, सबै उन्नति प्रगति मेरै होस् भनेर मैले यत्रो गरेको छु, आखिर यो त मेरा साथमा जाने रहन्छ। स्वर्ग जान पाइन्छ कागजको चिरकटो लिएर आऊ भन्दा एउटा कागजको चिरकटो लिएर जाने अवस्था छैन भने अरू बाँकी रहेको त लिएर जाने कुरा भएन। के जान्छ त साथमा भन्दा कर्मानुगो गच्छति जीव एक, आफूले जो कर्म गरेको छ कर्म गरेको, पाप गरेको होस् कि पुण्य गरेको होस् कि, त्यो पाप र पुण्य नै आफ्ना साथमा जान्छ। पाप गरेको भए नरकको बाटो छँदैछ, पुण्य गरेको भए स्वर्गको बाटो छँदैछ। पुरुषोत्तम भगवानको भने यस्ता प्रकारले उद्यापन गर्दाखेरि आफूले जो जो कर्म श्रद्धाले गरिएको छ ती सबै कुरा फल प्राप्ति हुन् भन्नका लागि तत्तत् वस्तुहरू भगवानलाई स्मरण गर्दै ब्राह्मणलाई दान गरेर अनि आफूले पुनः उपयोग गर्न थाल्नुपर्दछ। र श्रद्धापूर्वक पुरुषोत्तम भगवान राधाले सहित भएका पुरुषोत्तम भगवानको पूजा गरेर अनि व्रतलाई परिपूर्ण गर्नुपर्दछ। यो कथालाई कसैले श्रवण मात्रै गर्दछ भने, यसको चिन्तन गर्दछ भने, यसको प्रसङ्गलाई सुनेर आनन्दित बन्दछ मात्रै भने पनि, यदि व्रत बसेन भने पनि त्यसको पाप नासिन्छ, पुण्य प्राप्त हुन्छ कथा मात्रै श्रवण गर्दाखेरि। यस्तो यो परम पवित्र चरित्र छ महाराज भनेर स्वयं वाल्मीकि महामुनिले दृढधन्वा नाम गरेका राजालाई उपदेश गरेको यो नारदीय पुराण अन्तर्गत 25 र 26 अध्यायका कथा प्रसङ्गहरू समादरणीय सज्जनवृन्द आज हामीले श्रवण गर्यौँ। आजको कथाले, पाठले, भगवानका यी दिव्य चरित्रले गरिकन हामीमा पनि भगवान राधा रमण, भगवान श्यामसुन्दर श्रीकृष्णका हृदयमा चित्त लागोस्, प्रेम लागोस्, भक्ति लागोस्, यो प्रार्थना गर्दै म आजको कथालाई विराम गर्दछु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति, सुशान्तिर्भवतु। ओम नमो भगवते वासुदेवाय। ओम नमो, सबैले ताली बजाउँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो वासुदेवाय भजो वासुदेवाय। वासुदेवाय भजो। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो श्री वासुदेव भगवानको।